पटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो सादर प्रणाम छ, सबैलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा चौथो स्कन्धमा हामी पुगेका छौँ। सातौं अध्याय चलिरहेको छ। 37वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। आजको यस भावमा दक्ष प्रजापतिको यज्ञ भगवान शिवका आदेशमा वीरभद्रजी आदिले विध्वंस गर्नुभयो। भगवान शिवको प्रार्थना गरियो, कैलाशबाट यज्ञ मण्डपसम्म आमन्त्रित गरियो। यज्ञ मण्डपमा यज्ञलाई दोबारा सञ्चालन गर्नेतर्फ भगवानलाई आहुति दिन लाग्दा भगवान विष्णु स्वयं प्रकट हुनुभएको छ। सम्पूर्ण देव समाजले भगवानको स्तुति गरेका छन्, लोकपालहरूले पनि स्तुति गरे र अब योगेश्वरहरूले जो स्तुति गरेका छन् 38 नम्बरको श्लोकमा यसलाई ध्यान दिनुहोला। आउनुहोस् प्रारम्भ गरौँ। योगेश्वरा ऊचुः प्रेयान्न तेभ्योऽस्त्यमुतस्त्वयि प्रभो विश्वात्मनीक्षेन्न पृथग्य आत्मनः। अथापि भक्तेश तयोपधावता मनन्यवृत्त्यानुगृहाण वत्सल। अब योगेश्वरहरूले प्रार्थना गरेका छन्, हे प्रभु, जुन मानिसले सबै विश्वको आत्मा रूपी हजुरमा र आफू स्वयंमा कुनै पनि भेद देख्दैन, त्योभन्दा ज्यादा प्यारा हजुरका लागि अरू कोही पनि छैन।
हजुर भक्तवत्सल हुनुहुन्छ, आफ्ना भक्तलाई प्रेम गर्ने वाला हुनुहुन्छ, जसले हजुरमा ईश्वरको भावना गरेर, स्वामीको भावना गरेर अनन्य भक्तिका द्वारा जसले हजुरको सेवा गर्दछन्, हे प्रभु, यस्ता हजुरका भक्तहरूमाथि हजुरले कृपा गरिदिनुहोस्। सम्बोधन छ प्रभो भनेर। पहिलो चरणको अन्तिममा प्रभो भन्ने छ है। यही प्रभोबाट सम्बोधन भयो। अच्छा, दोस्रा पंक्तिमा विश्वात्मन छ, यो पनि सम्बोधन हो। हे विश्वात्मन, अनि भक्तवत्सल भनेर पनि छ, वत्सल भन्ने शब्द छ। यी सब सम्बोधन हुन्। यहाँ प्रारम्भ गरौँ। हे प्रभो, हे स्वामी, अनि हे विश्वात्मन, विश्वका आत्मस्वरूप, सम्पूर्ण विश्वका आत्मा हे प्रभु। अब यसलाई हेरौँ है। प्रेयान न ते अन्यः अस्ति अमुतः त्वयि प्रभो। प्रेयान प्रिय, न ते अन्यः, ते अन्यः न अस्ति, हजुरभन्दा अन्य अतिरिक्त अरू कोही प्रिय छैन। अमुत त्वयि, अमुत त्यो भन्दा अतिरिक्त, त्वयि हजुरका लागि पनि त्यसभन्दा ज्यादा प्रिय अरू कोही छैन। जसले हजुरलाई विश्वात्मनि, विश्वका आत्मा रूप परब्रह्मका रूपमा जसले हजुरको भक्ति गर्दछ, सर्वत्र हजुरलाई नै देख्दछ, यस्तो हजुरले पनि त्यसलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। हे विश्वात्मन, ईक्षेत न ईक्षेत, जसले देख्दैन, पृथक फरक, य आत्मन, हजुरमा नै य आत्मन आफूलाई देख्दछ, हजुरभन्दा आफूलाई जसले फरक मान्दैन, हे संसारका स्वामी, हे विश्वात्मन, हजुरमा आफ्नै स्वरूपलाई जसले देख्दछ, जसले फरक मान्दैन, हजुरका लागि त्यो व्यक्ति भन्दा अन्य कुनै व्यक्ति प्रिय हुँदैन। अथापि, अथापि तर पनि, भक्तेश तयोपधावता, भक्तेश तया उपधावता, भक्तेश तया भक्तिका ईशका रूपमा, भक्तिका स्वामीका रूपमा, उपधावताम हजुरका पछि नै दगुरिरहने वाला, यानि हजुरको नै सेवा गरिरहने वाला जो भक्तहरू छन्, अनन्यवृत्त्या, कसरी? अनन्यवृत्त्या, अरू अन्यमा ध्यान छैन, यस्ता भक्तहरूलाई अनुगृहाण वत्सल, हे वत्सल, हे माया गर्नेवाला, हे प्रेम गर्नेवाला, हे प्रभु, अनुग्रहण, यस्ता भक्तहरूमाथि अनुग्रह गर्नुहोस्, अनुग्रहण, अनुग्रह गर्नुहोस्। योगेश्वरहरूले यो माने, जसले भगवानको उपासना गर्दछन्, कसरी गर्दछन्? आफूभन्दा अभिन्न मानेर उनै भगवानका कृपाको पात्र हुन्, उनैले भगवानको अनुग्रह प्राप्त गर्दछन्। त्यसैले यहाँ भगवानको प्रार्थना गरेका छन्।
भगवानलाई आफ्ना स्वामी मानेका छन्। भगवान मेरा स्वामी, म उनको सेवक, स्वामी भृत्य भावले उपासना गरेका छन्। अनि यहाँ भन्दछन् कि यस्ता भक्तहरूमाथि भगवान कृपा गरून्। जसले यहाँनिर भाव एउटा आयो है, जो मानिस आफू समान आफूमा नै परमात्माको रूप देख्दछ या परमात्मामा आफ्नो एक रूप मात्रै भिन्न देख्दैन, अर्का जीवलाई पनि जसले भिन्न देख्दैन, यस्ता उपासक भगवानलाई प्रिय छन्। यो भाव भन्न खोजेको हो। जसले यस प्रकारले हजुरको भक्ति गरेका छन् उनीहरूमाथि कृपा गरिदिनुहोस् है। यहाँनिर अनन्य भक्तहरूमाथि अनुग्रह गरिदिन भगवानका प्रति प्रार्थना गरिएको छ। अब अर्को श्लोकलाई हामी यहाँ हेरौँ। 39 नम्बरको श्लोक हजुरले अध्ययन गर्नुहोला, पढ्नुहोला। जगदुद्भवस्थितिलयेषु दैवतो बहुविद्यमान गुणयात्ममायया रचितात्मभेदमतये स्वसंस्थया विनिवर्तित भ्रमगुणात्मने नमः। अब यहाँनिर के भनियो? जीवहरूको कुनै भाग्यका कारणले वा प्रारब्धका कारणले यो संसारको उत्पत्तिमा, पालनमा या यसको संहारमा भेद केले सिर्जना हुन्छ? सत्वादि गुणले यसको भेद सिर्जना हुन्छ। आफैमा रहेको आफ्नै माया शक्तिले आफैमा ब्रह्मा, आफैमा विष्णु, आफैमा महेश्वर, यस प्रकारले सिर्जना गर्नेवाला आफ्नै शुद्ध स्वरूपका कारण सम्पूर्ण भेद भ्रम र त्यसको कारण गुण आदिलाई हटाउनु हुने हे प्रभु हजुरलाई नमस्कार छ। हैन? यस भावलाई पहिले बुझौँ, त्यसपछि यसको व्याख्यालाई लगेर जाउँला। अब यो भक्ति कस्तो हुन्छ यसका बारेमा यहाँ बताइएको छ। यो संसारको विशेष रूपमा तीनवटा कार्य भए है, उत्पत्ति, पालन र संहार। यी उत्पत्ति आदि कार्यका लागि दैववशात जीवहरूको प्रारब्धका कारणले, पहिलेका कर्मफल व्यवस्थाका कारणले यी सत्वादि गुणका अनेक प्रकारका भेद जो गरिएका छन्। अनि यहाँ भनियो, हे प्रभु, मायाका कारण हजुरले नै आफैमा ब्रह्मादि भेद गरिदिनुहुन्छ, आफैलाई ब्रह्मा बनाइदिनुहुन्छ, विष्णु बनाइदिनुहुन्छ, शिव बनाइदिनुहुन्छ। यस प्रकारका हजुर फेरि आफूले यी गुणहरूलाई स्वीकार गरेर अनेक रूपलाई धारण गर्नुहुन्छ, तर हजुर यिनी भेदबाट, मायाका भेदबाट, यी सत्वादि गुणबाट हजुर के हुनुहुन्छ? हजुर स्वयं यो भेदबाट अलग हुनुहुन्छ, यो मायाबाट अलग हुनुहुन्छ, गुणहरूबाट अलग हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार गर्दछौँ। यो भाव योगेश्वरहरूले माथि एक श्लोकमा भनियो, अर्को श्लोकमा पनि यही भाव भनिएको छ। यसैको यो भाव बुझिसकेपछि अब हामीलाई शब्द अर्थको ज्यादा मतलब भएन, हैन? तर पनि अब शब्दार्थमा यसलाई खोज्ने प्रयास गरौँ, हैन? जगदुद्भव स्थितिलयेषु उद्भवादि निमित्तेषु, यो संसारको जगत भन्नाले यो संसारको उद्भव स्थिति लयेषु, उद्भव उत्पत्तिमा, स्थिति पालनमा, लयेषु संहारमा, दैवतो दैवतः दैवका कारणले, वा प्रारब्धका कारणले वा जीवका भाग्यका कारणले, हामी भन्छौँ दैव, दैवले यसो गर्यो भने, या दैवका कारण। को हो त्यो दैव? अदृष्ट छ, कसैले थाहा पाउँदैन। दैव भन्छौँ, प्रारब्ध भन्छौँ, होइन? बहुविद्यमान गुणयात्ममायया, बहुविद्यमान गुणया, अनेक प्रकारको यो भेदकारक यो गुणया, गुणका कारणले, गुणले युक्त भएका कारणले, ये सत्व रज तम आदि गुणले युक्त आत्ममायया, हजुर आफ्नै आत्म मायाका द्वारा आफ्नै माया शक्तिले रचित आत्मभेद मतये, रचित हजुरले सिर्जना गर्नुभयो आत्मभेद, आफैमा भेद बुद्धि यस प्रकारको, हैन? अब यी तीन गुणहरू यसले युक्त भएर हजुरले भेद बुद्धि सिर्जना गर्ने, के के रूप बनेर? ब्रह्मा विष्णु महेश्वर बनेर स्वसंस्थया, स्वसंस्था आफैमा रहेको छ, यसमा भेद बुद्धि सिर्जना गर्नुभयो। तीनै गुणलाई स्वीकार गरेर तीन रूप प्रदर्शित गर्नुभयो। यस प्रकारले विनिवर्तित भ्रम गुणात्मने नमः। विनिवर्तित भ्रम गुण आत्मने नमः। अब यहाँनिर नमः भनेको त नमस्कार छ। अब आफ्नो जो शुद्ध स्वरूपको अवस्था छ अनि त्यसैमा सम्पूर्ण भेद भ्रम र त्यसका कारण हजुर नै हुनुहुन्छ अनि हजुर त्यसबाट अलग रहनुहुन्छ। यस्ता मायाबाट गुणबाट अलग रहनुभएका हजुरलाई नमः नमस्कार छ। हैन, भाव हामीले पहिले भनिसकेका छौँ। ब्रह्मोवाच, ब्रह्म शब्दले यहाँनिर शब्द त ब्रह्मवाच भन्नुहोला, ब्रह्म उवाच, यहाँ ब्रह्म उवाच। अब ब्रह्म उवाचमा ब्रह्म केलाई भनियो? ब्रह्म वेदलाई यहाँ भनिएको हो। वेद रूपले यहाँनिर स्तुति गरेका छन्, उवाच स्तुति गरेका छन्। या यसो पनि अर्थ लगाइन्छ, ब्रह्माका स्वरूपमा उभिएर वेदहरूले नै स्तुति गरे। अझ जे भए पनि ब्रह्माजीले वा वेदहरूले स्तुति गरेका छन्, यसलाई सुनौ है। नमस्ते श्रित सत्वाय धर्मादीनां च सूतये निर्गुणाय च यत काष्ठां नाहं वेदा परेपि च। हे प्रभु, हजुरलाई नमस्कार छ, नमस्ते, हजुरलाई नमस्कार। हजुरले शुद्ध सत्वगुणलाई स्वीकार गर्नुहुन्छ, के का लागि? धर्म आदिलाई उत्पन्न गर्न। हजुर निर्गुण स्वरूप पनि हुनुहुन्छ, हजुरले शुद्ध सत्वगुणलाई स्वीकार पनि गर्नुहुन्छ। अब हजुरको कुन बेला कस्तो रूप छ हामीले पनि थाहा पाउँदैनौँ। हजुरको जो मूल तत्त्व हो, नाहं वेद, म जान्दिनँ प्रभु, अनि यदि मैले जानेन भने अरू कसैले पनि जान्दैनन् होला। ब्रह्माजीले पनि जान्दैन, ब्रह्माजीले पनि जानेन, अनि अरू कसैले पनि जान्दैन। यो भन्न खोजेको है। नमस्ते श्रित सत्वाय, श्रित आश्रित सत्व सत्वगुण, सत्वम येन या श्रितम स्वीकृतम सत्वम येन, जसले सत्वगुणलाई स्वीकार गरेको छ है त। श्रित भने स्वीकृतम, सत्वाय सत्वम गुणम येन, सत्वगुणलाई जसले स्वीकार गरेको छ। किन स्वीकार गर्यो?
धर्मादीनां च सूतये, धर्मादीनां च सूतये, धर्म आदिको सूतये प्रसवित्रे उत्पत्तिका लागि, धर्म आदिको उत्पत्तिका लागि जसले सत्वगुणलाई स्वीकार गरेका छन् अनि सत्वगुणलाई पनि स्वीकार गरे, निर्गुणाय च, निर्गुण पनि हुनुहुन्छ। त यस्ता भगवानलाई नमस्ते, नमस्कार छ। यद काष्ठां न वेद, यद काष्ठां काष्ठां तत्त्वं, यद काष्ठां जसको काष्ठालाई तत्त्वलाई न अहं वेद, जसलाई म राम्ररी जान्दिन, अपरेपि च न वेद, म राम्ररी जान्दिन, अपरेपि न विदुः, अन्यले पनि, यहाँ अपर शब्द छ, अपरले मैले जानिन अन्यले पनि जान्दैनन् भन्नेवाला भावको यहाँ आयो। वेदका अर्थमा लिने हो भनेपछि नेति जो पनि जानेको छ त्यो पूर्ण छैन, यसो भन्न खोजिएको हो यो 40 नम्बरको यो भावमा। अब यहाँनिर शब्द ब्रह्मका रूपमा हे प्रभु, धर्म आदिको उत्पत्तिको लागि हजुरले शुद्ध सत्वगुण धारण गर्नुहुन्छ अनि हजुर निर्गुण रूप पनि हुनुहुन्छ। हजुरलाई गुणयुक्त र निर्गुण दुवैमा मेरो नमस्कार छ। अब यहाँनिर प्रश्न गर्ला कसैले, होइन? प्रश्न गर्ने त अधिकार छ नि, के भगवान एकै समयमा सत्वगुणलाई पनि धारण गर्नेवाला अनि निर्गुण पनि कसरी हुन्छ हो यस्तो भन्देला नै प्रश्न गर्न मिल्यो है। शुद्ध सत्वगुण हजुरले धारण गर्नुहुन्छ धर्मादिको उत्पत्तिका लागि भनियो, अनि निर्गुण पनि हुनुहुन्छ भनेर यहाँनिर भनियो। अब यो प्रश्न उठेपछि यो प्रश्नको उत्तरमा, यो आशंकाको उत्तरमा वेद भगवान भन्दछन्, अरे जसको काष्ठालाई सीमालाई, काष्ठा सीमाको अर्थमा पनि हुन्छ, या तत्त्वलाई नाहम वेदमी, जब म जान्दिनँ अनि यी ब्रह्मा आदि अन्य देवताहरू पनि यी जान्दैनन्। अब यो दुवै एकै समयमा सगुणत्व र निर्गुणत्व कसरी रहन सक्छ? म कसरी भनौँ? हैन, म कसरी भनौँ? वेद शब्द ब्रह्म भन्नाले वेद है। अब अघि अलग अलग अर्थ लगाएका थियौँ। शब्द ब्रह्म यो ब्रह्मवाचमा ब्रह्मा भन्ने कि वेद भन्ने, अब वेदै भने पनि वेदले भन्छन् कि मैले जान्दिनँ, अनि अन्यले पनि जब वेदलाई धारण गर्नेवाला अन्यले जान्दछन् भन्ने कुरा चाहिँ भएन। न विदु अपरेपि न विदु, अन्यले पनि जान्दैन। त भाव के भयो? भगवानको यो सगुणत्व निर्गुणत्वमा ज्यादा माथापच्ची नगरौँ, भगवानको भक्ति मात्रै गरौँ है। यसको पूर्ण रूपमा सम्पूर्ण ज्ञान हुन गाह्रो छ। अब वेदले म जान्दिनँ भनिसकेपछि अब धेरै कुरा भनिरहनु यहाँनिर उपयुक्त हुँदैन। यहाँनिर अब 41 नम्बरको श्लोकमा हामी जाउँ। यहाँ अग्निदेवले प्रार्थना गर्नु भएको छ है। कसले प्रार्थना? अग्निदेवले। यत्तेजसाहं सुसमिद्धतेजा हव्यं वहे स्वध्वर आज्यसिक्तं तं यज्ञं पञ्चविधं च पञ्चभिः स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्। अब यहाँनिर हे भगवान, यदि म प्रज्वलित हुन्छु त कसरी प्रज्वलित हुन्छु? यदि म प्रज्वलित हुन्छु त हजुरका तेजका कारणले म प्रज्वलित हुन्छु। अझ प्रज्वलित भएर के गर्छु? म यस्ता श्रेष्ठ यज्ञमा देवताहरूसँग हविलाई म पुर्याउने काम गर्दछु। कस्तो हविलाई? जसमा घी मिसिएको छ, यस्तो हविलाई देवताहरूसँग पुर्याउने कार्य मैले गर्दछु। त यस्ता जो हजुर यज्ञ पुरुष हुनुहुन्छ, यज्ञका पालक हुनुहुन्छ, यज्ञका शरीरका रूपमा हुनुहुन्छ, यज्ञको रक्षा गर्नेवाला हुनुहुन्छ, यस्ता यज्ञ पुरुष हजुरलाई म प्रणाम गर्दछु। अब यहाँनिर यज्ञम पञ्चविधम भनेको छ है। यज्ञको पञ्चविधित्व अब यो अहिले यसलाई बुझिँदैन पनि, यो अनेक आरण्य ग्रन्थहरूमा यसका बारेमा बताइएको छ। यस्तै तैत्तिरीय आरण्यकमा पनि भनिएको छ, एष यज्ञ पञ्चविधः अग्निहोत्रम दर्श पूर्णमासौ चातुर्मास्यानि पशु सोमः। यो पाँच प्रकारको यो यज्ञ हुन्छ। एक अग्निहोत्र, एक दर्श, एक पौर्णमास, एक चातुर्मास्य, एक पशु सोम भनेर यी पाँचवटा यज्ञ भनेका छन्। अब यसमध्ये अहिले लगभग लगभग कहिले हामीले नाम सुन्छौँ चातुर्मास्य भनेर है, अनि यी यज्ञहरू कहिले सुनेका हुन्छौँ, त्यो पनि विधिले पुर्याएका हुँदैनन्, चातुर्मास्य लगाएका छौँ भनेर लगाएका हुन्छन् ताकि केही त्यसबाट आम्दानी होस्। अहिलेको यज्ञको लक्ष्य भनेको आम्दानी नै रह्यो। यज्ञको लक्ष्य भनेको यज्ञको पूर्ति कसैले गरेका छैनन् है। कहीँनिर हजुरले सार्वजनिक रूपमा कहीँ भागवत लगाएर, कहीँ पुराणहरू लगाएर यसमा आउनुहोस् मात्रै, श्रवण गर्नुहोस् मात्रै, हजुरहरूले केही पनि नदिनुहोस्, हामीलाई केही पनि चाहिएन भनेर कति ठाउँमा सुन्नु भएको छ। अब यो हजुरहरूले जान्नुहोला है। निस्वार्थ रूपमा अहिले गर्नेवालाको पनि भलो छैन, कलियुग छ यो, हैन। निस्वार्थ रूपमा कसैले गरेको हुन्छ भनेपछि अब ऊ आफ्नै पीडाले पीडित भएको हुन्छ, तर यज्ञ त गर्नुपर्छ, निस्वार्थ रूपमा यज्ञ गर्नुपर्छ भन्ने एउटा मेरो विशेष रूपमा मान्यता हो। अब यी पाँचवटा यज्ञ हेर्नुहोस्, यसका बारेमा अलिकति हजुरहरू सबैले जान्नुहोस्। यी अग्निहोत्र भन्नाले पहिले तीन समयमा भएन भनेपछि दुई बिहान र साँझ गरेर अग्निहोत्र घरमा जुनसुकै अवस्थामा पनि त्यो अग्नि निभ्दैन थियो, अग्निहोत्र त्यसमा हवन हुन्थ्यो। दर्श पौर्णमास भन्नाले यी अमावास्या पूर्णिमा आदिमा गरिनेवाला विशेष यज्ञहरू हुन्। चातुर्मास्य भन्नाले यो हजुरले बुझ्नु भएकै छ, यो अहिले चलिरहेको यो चातुर्मास्यको यो समय यसका लागि गरिनेवाला यो 4 महिना एक ठाउँमा बसेर। फेरि चातुर्मास्यको एउटा कुरा के हुन्छ भने यो बर्सात आदिको समय भयो, यताउता जान मिल्दैन भनेर एकै ठाउँमा वर्षाकालमा त्यहाँबाट त्यो यज्ञ भूमिबाट बाहिर नगइकन, कुरा बुझ्नुहोस् है, त्यो जहाँ बसेको छ, जस्तो स्थानमा बसेको छ, चातुर्मास्यमा एकै स्थानमा त्यो बसेर त्यहाँबाट बाहिर नगइकन गरिनेवाला यज्ञ हो। अब अहिले एक लाइनको यदि मैले यसमा कुरा थपिदिउँ भने चातुर्मास्य 4 महिनाको लागि गरेको हुन्छ। साँझका बेलामा यज्ञ समाप्ति भए पश्चात, साँझको दिनको यज्ञ समाप्ति भए पश्चात यसो देर रात्रिमा अलिकति अबेर गएर हेर्नुहोस् त त्यो यज्ञ मण्डपमा कोही पनि हुँदैन, सब आफ्ना आफ्ना घरमा सुत्न गइसकेका हुन्छन् है। त यस्तो त हाम्रो चातुर्मास्य भइसकेको छ। मानिस आउने बेलासम्म सबै हैन, सबै त्यहाँ रहेका हुन्छन्। अनि जसो सबै आफ्ना घर गए, उनीहरू पनि आफ्ना आरामदायक कक्षमा सब सुत्न जान्छन्। यस्तै छ अहिलेको यो बवन्डर। अनि जो यज्ञस्थल हुन्छ, अब कोही अब कुरिरहनेवाला हैन, कोही पण्डित, कोही कर्मचारी, कोही एक पण्डित, सबै पण्डित पनि बस्दैनन्। अब यी यस्तो अहिलेको चातुर्मास्य दिनको पेसावाला मात्रै भएको छ। बडा दुखद रूपमा भन्नुपर्दा के भयो, यो पेसावाला मात्रै भएको छ। अनि अर्को यसमा पशु सोम हैन, पहिले पशु सोम भन्नाले अब पहिलेका समयमा यसो होइन कि पशुको आहुति हुँदैन थियो, त्यो पशुको आहुति पहिलेका यज्ञहरूमा गरिएको छ, यसको पनि विधान थियो, त्यो अहिले केही पनि छैन। त यी पाँच प्रकारका यज्ञ यजुर्वेदका मन्त्रले यसमा भगवानको पूजा गरिन्थ्यो है त। यी जति पनि यज्ञ भए यसमा भगवानको पूजा गरिन्थ्यो। अनि यसमा के भनिन्छ भने चतुर्भिश्च चतुर्भिश्च द्वाभ्याम पञ्चभिरेव च हूयते च पुनर्दाभ्याम समय विष्णु प्रसीदतु। यो पाँच प्रकारका यज्ञ भए। पहिलोमा चार अक्षरवाला मन्त्र, दोस्रोमा चार अक्षरवाला मन्त्र, तेस्रोमा दुई अक्षरवाला मन्त्र, अनि त्यसपछि पाँच अक्षरवाला, त्यसपछि पुनर्द्वाभ्याम फेरि दुई अक्षरवाला मन्त्र। यस प्रकारको यी पाँच यज्ञमा समय विष्णु प्रसीदतु, यस प्रकारका यी अलग अलग मन्त्र यदि त्यहाँ उच्चारित गरिए, यस्तो यस्तो मन्त्रले हवन गरिन्थ्यो। जस्तै अब अग्निहोत्र छ भने आश्रावय यो वाला, यो चार अक्षरवाला मन्त्र हुन्थ्यो है। अनि दर्श यज्ञ छ भनेपछि चार पछि कस्तो, चतुर्भिश्च चतुर्भिश्च फेरि चार, अस्तु श्रौषट हैन, यस प्रकार। अनि अब आयो हजुरको पौर्णमास, त्यसमा यज, यो दुई अक्षरवाला मन्त्र रहन्थ्यो। अनि चातुर्मासीमा ये यजामहे, यस प्रकारले, पशु सोममा वषट्, यस प्रकारले यो मन्त्र हुन्थ्यो। यसमा स्मृतिले पनि यही भनिएको छ। यस प्रकारका यी मन्त्रका द्वारा आहुति प्रदान गरिन्थ्यो। अन्तिममा भनिन्थ्यो समे विष्णु प्रसीदतु, यसमा भगवान विष्णु प्रसन्न होउन् भनेको। अब यस्तो हामीले हुन्छ भनेर पनि सुनेकै छैनौँ र होइन, हुन्छ भनेर सुनेकै छैनौँ। अब यसलाई जान्नेवाला त कुरै भएन। फेरि पहिले यज्ञादिको हेतु के हुन्थ्यो, हेतु मुख्य छ होइन। यज्ञादिको हेतु के हुन्थ्यो भने लोक कल्याण हेतु हुन्थ्यो है, लोक कल्याण हेतु हुन्थ्यो, धर्म आर्जन हेतु हुन्थ्यो। अनि यो सारा समाजको वातावरणको सृष्टिको सिर्जना यथावत चलोस् भनेर यज्ञ हुन्थे हैन। अब त अहिलेका यज्ञ त कस्ता रहे भनेपछि बस अर्थ उपार्जन। कुनै विद्यालयमा यदि भागवत लागेको छ भने त्यहाँका विद्यार्थीहरूलाई भागवत सिकाउनुसँग केही मतलब छैन। भागवतको एउटा श्लोक के त्यहाँका विद्यार्थीले सिके? भागवत भयो विद्यालयमा त त्यहाँ के रह्यो भनेपछि विद्यालयको यो स्तर उन्नतिका लागि या अर्को ठाउँमा यो आर्थिक सङ्कलन गर्न भनेर भनिन्छ। अनि त्यसमा फेरि हिसाब किताब कस्तो गरिन्छ, मलाई त भन्न मन लाग्यो अहिले है, सानो कुरा एक पंक्तिमा भन्छु। हिसाब किताब कस्तो गरिन्छ भने अब 21 लाख उठ्यो अनि 22 लाख खर्च भन्ने। अनि अब भन्यो महाराज 1 लाख अझ पनि अपुरो छ, यसका लागि यो यज्ञ सम्पन्न गरायौँ हामीले, यसका लागि अलिकति चन्दा उठाउनु पर्यो, पैसा पुगेन भन्छन् है। एक माना यो त लाखको कुरा गरेको, अहिले त करोडमा छ। 21 लाख उठ्यो, 22 लाख खर्च भयो, 1 लाख चाहिँ अपुग भयो। अरे विद्यालयका लागि हामीले भागवत गरेका हौँ, कति बज्यो महाराज, अब यो त खर्चै बढी भयो, त्यसैले हाम्रो पुगेन। या चल त अलिकति बचाउँ विद्यालयलाई, 21 लाख रुपियाँ उठ्यो, 20 लाख रुपियाँ खर्च भयो, विद्यालयको लागि 1 लाख बचायौँ भन्छन्। अरे त्यो जसले दान दिएको थियो 21 लाख, 21 लाख सिधै त्यो भागवत नगरेर सिधै विद्यालयलाई दान दिइदिएको भए के हुन्थ्यो? कमसेकम विद्यालयको स्तर उन्नति त राम्ररी गर्न सकिन्थ्यो त। यस्ता फेरि त्यसमा दिँदैनन् पनि, उनीहरूलाई पनि ढोल तमास अहिलेको समाजमा यो चाहिएको छ है। हजुरहरूलाई पनि त के छ र, मुख्य अतिथि बनाएर लगेर गयो, ढोल तमासका साथमा नाच्दै लगेर गयो भने ठुलो टाउकोदेखि गोडासम्म पुग्नेवाला दोसल्ला ओढाएर दुबाको माला लगाइदियो भने लाखौँ रुपियाँ दिन त हजुरहरू तयार हुनुहुन्छ नि त, नहुने थोडी हो र, होइन? त्यो त सिधा सादा कहीँ भागवत कहीँनिर भइगयो भयो भने त्यहाँ पो गाह्रो हुन्छ 25 रुपियाँ निकाल्न पनि, होइन? नभए ढोल तमासका साथमा त रकम दिन त केही आपत्ति हुँदैन नि त। यो जस्तो अहिले देखावावाला समाज छ, देखावा गर्यो भने सबैले सबै ठाउँमा लिने दिने गर्दछन्। त भगवान यस प्रकारको हजुर हुनुहुन्छ, 5 प्रकारको यज्ञ हजुरको स्वरूप हो। यी 5 प्रकारका यजुर्वेदका मन्त्रले हजुरको पूजन हुन्छ। यस्ता हे भगवान हजुर प्रसन्न हुनुहोस्। यसको शब्द अर्थमा हामी जाउँ है। त अग्निले के भनेका छन् यहाँ छन्, किनकि यज्ञ भनेकै कसको काम हो? अग्निदेवको काम हो नि त। हामी अग्निको पूजा गर्छौँ, अग्नि प्रज्वलित गर्छौँ। यज्ञ भन्ने बित्तिकै अग्नि प्रज्वलित। अब ठुलो हवनकुण्ड प्रज्वलित नगर्नु होला त दीप त पहिले बाल्नुहुन्छ नि त, हैन? यज्ञको प्रारम्भै अग्निका साथमा हुन्छ। अब हेर्नु, यत्तेजसा अहम सुसमिध तेजा, हे प्रभु यत्तेजसा जो हजुरको तेजले अहम सुसमिद्ध तेजा, म ज्यादै प्रज्वलित भएको छु। सुसमिद्ध तेजा, म ज्यादै प्रज्वलित भएको छु। के का कारणले? हजुरको तेजका कारणले। हे प्रभु हव्यम वहे, म हविलाई वहन गर्दछु। वहन गर्नुको अर्थ के हो? बोकेर लैजान्छु या त्यहाँसम्म पुर्याउँछु। स्वध्वरे, स्वध्वरे, स्वध्वरे यज्ञहरूमा कस्तो हविलाई लगेर जान्छु? आज्य सिक्तम, आज्य सिक्तम, सिक्तम भनेको त्यसले भिजेको डुबेको, आज्य भन्नाले घिउमा, घिउमा डुबेको हविलाई म देवताहरूसँग पुर्याउँछु। तम यज्ञम, त्यस्ता यज्ञम यज्ञ स्वरूप यज्ञको पालन गर्नेवाला पञ्चविधम पाँच प्रकारको जो यज्ञ छ, पञ्चविधम च पञ्चभि, यो यजुर्वेदका पाँच मन्त्रहरूका द्वारा स्विष्टम, स्विष्टम भन्नाले राम्ररी आहुति दिइएको, राम्ररी अर्चना गरिएको, के का द्वारा? यजुर्वेदका मन्त्रहरूका द्वारा यस प्रकार यज्ञ स्वरूप प्रणतोस्मि यज्ञम, यज्ञ स्वरूप हे प्रभो म हजुरका प्रणत छु, हजुरलाई प्रणाम मैले गर्दछु। देवा ऊचुः, अब देवताहरूले के भनेका छन् यहाँ हेर्नुहोस् है। अब यो पुरा कल्पा पाए स्वकृतमुदरीकृत्य विकृतम् त्वमेवाद्यस्तस्मिन् सलिल उरगेन्द्राधि शयने पुमान् शेषे सिद्धैर्हृदि विमृशिताध्यात्म पदवी स एवाद्याक्ष्णोर्यः पथि चरसि भृत्या नवसिनः। अब यो पढेर के बुझियो? यो पढेर कस्तो लाग्यो? कुन छन्द जस्तो लाग्यो हजुरलाई? शिखरिणी छन्द जस्तो यो लाग्यो है। पढेर यही लाग्छ। के छन्द? शिखरिणी छन्द। देवताहरूले के भनेका छन्? हे प्रभु हजुर कस्तो हुनुहुन्छ? हजुर त आदि पुरुष हुनुहुन्छ। पूर्वकल्पको अन्त भएपछि आफ्नो कार्यरूप यो सम्पूर्ण सृष्टि जगतलाई, यो जति सृष्टि देखिएको छ यो सृष्टिलाई आफ्ना उदरमा लीन गर्नुहुन्छ।
अनि उदरमा लीन गरेपछि आफ्नै पेटमा सम्पूर्ण संसारलाई सृष्टिलाई लीन गरेपछि यो प्रलयकालीन जलका भित्र हजुर शेषनागको शय्यामा शयन गर्नुहुन्छ, उत्तम शय्यामा। शान्ताकारम भुजग शयनम, कस्तो गर्नुहुन्छ हजुर? भुजग शयनम, हजुरले आफ्नो शेष शय्यामा शयन गर्नुहुन्छ। अनि हजुरको यो जो आध्यात्मिक जो स्वरूप छ, यो जनलोकमा बस्नेवाला जति पनि सिद्धहरू छन्, हजुर बुझ्नुहोस् है, यो पृथ्वी भयो नि, यो भू भयो, भूमाथि भुव, भुवमाथि स्व, स्वमाथि जनमह तपः सत्यम है, यस प्रकारका लोकहरू छन्। स्वमाथि को लोक छ? जनलोक छ। जनलोकमा को बस्छन्? सिद्धहरू बस्छन्। त यस्ता सिद्धहरू पनि हजुरको चिन्तन गर्ने गरेका हुन्छन्। यस्ता जसको जनलोकवासी जो सिद्धहरूले चिन्तन गर्दछन्, स्तुति गर्ने गरेका छन्, यस्ता हजुर आज हाम्रा नेत्र इन्द्रियका सामुन्ने उपस्थित भएर हामी सबै भक्तहरूको हजुरले रक्षा गरिरहनु भएको छ। यस्ता हजुरलाई नमस्कार छ। अब यो श्लोकको भाव भयो है। अब यो श्लोकको भाव भएपछि अब देवताहरूले भनेका कुराहरूलाई हामी के गरौँ? अब यसको शब्द अर्थमा हेरौँ। पुरा कल्पापाए, पुरा कल्प अपाए, पहिलेको कल्पको अपाए अन्तिम समयमा प्रलय कालमा, अपाए प्रलय है त, पहिलेको कल्पको समयमा स्वकृत मुदरीकृत्य विकृतम, स्वकृतम उदरीकृत्य विकृतम, स्वकृतम यो सृष्टि कसले गर्यो? हजुरले नै त गर्नुभयो। त्यसैले यहाँ के भनियो? स्वकृतम, हजुर स्वयंले जो सृष्टि गर्नुभयो यसलाई उदरीकृत्य, उदरीकृत्य अनि आफ्नै पेटमा नै यसलाई राखेर संहरण गरेर संहृत्य केलाई विकृतम, यो सारा सृष्टिको यो जति कार्य छ विकार रूप यो पाञ्च भौतिक यो सम्पूर्ण सृष्टि छ, यसलाई आफ्नै पेटमा लीन गरिलिनुहुन्छ। त्वमेवाद्यस्तस्मिन्, त्वमेव आद्य तस्मिन्, हजुर कस्तो गर्नुहुन्छ या हजुर कस्तो हुनुहुन्छ? त्वम एव आद्य, हजुर नै आद्य हुनुहुन्छ, आदि हुनुहुन्छ। आदि, आदि कस्ता? पुराण पुरुष हुनुहुन्छ। अद्य तस्मिन्, अब जो यो प्रलयकालको जल छ, तस्मिन् सलिले, त्यो प्रलयकालको बेलामा सलिले जलमा उरगेन्द्राधिशयने, उरग इन्द्र अधिशयने, उरग केलाई भन्छ? सर्पहरू। त्यसको इन्द्र भन्नाले सर्पहरूका स्वामी को भए? शेषनागजी। शेषनागको शय्यामा अधिशयने शयनम करोषि, हजुर शेषनागको बिछौनामा हजुर के गर्नुहुन्छ? शयनम करोषि, शयन गर्नुहुन्छ। तल दियो है, हे पुमान, हे पुराण पुरुष, शेषे हजुर शयन गर्नुहुन्छ अर्थात् सुत्नुहुन्छ। अगाडि हेरौँ, सिद्धैर हृदि विमृशित अध्यात्म पदवी, सिद्धैर सिद्धहरूले कहाँ बस्नेवाला? जनलोकमा बस्नेवाला जो सिद्धहरू छन्, हृदि, हृदि हृदय, जसले हृदयमा विमृशित विचिन्तिता, जसले हृदयमा निरन्तर चिन्तन गरिरहेका छन्, के अध्यात्म पदवी, के आत्मज्ञान स्वरूप जो हजुरको चिन्तन गरिरहेका हुन्छन्, ज्ञान मार्गको जसले चिन्तन गरिरहेका हुन्छन्, त्यो हजुर नै हुनुहुन्छ। स एव, तल्लो लाइनमा हेर्नुहोस् है, चौथो पंक्तिमा स एव यस प्रकारको।
अब यहाँनिर कति कुरा भनियो। कल्पको अन्तिममा प्रलयका बेलामा सारा संसारलाई आफ्ना पेटमा लीन गरेर जो शेषशय्यामा हजुर सुतिरहनुहुन्छ, यस प्रकारको सुतिरहेको एउटा भावलाई, ज्ञानलाई सिद्धहरूले निरन्तर चिन्तन गरेका हुन्छन्। यस्तै स एव जसको चिन्तन गरेका हुन्छन् उनै पुरुष, ठिक छ। स एव अद्य अहिले, आज, इदानीम अहिले, अक्ष्णोर यह पथि चरसी, अक्ष्णोर आँखाका पथि प्रत्यक्ष रूपमा नै चरसी देखिनु भएको छ। हामीहरूको आँखाका सामुन्ने हजुर आउनु भएको छ। हजुर कस्तो? भृत्यान अवसि, आफ्ना सेवकहरूलाई, भक्तहरूलाई रक्षा गर्नु भएको छ। को सेवक? अन्तिममा न छ। न भन्नाले हामीहरूको रक्षा गर्नु भएको छ। यस्ता हजुरलाई प्रणाम छ। त देवताहरूले भने कि यो सत्य हो, हामी लोग देवता हौँ, तर जगतका आदिमा अन्तिममा मात्र हजुर रहनुहुन्छ। त्यसबेला सारा प्रपञ्च यो लीन हुन्छ। अनि पहिलेका कल्पमा पनि जब सारा यो लीन भयो, लीन भएका बेलामा हजुरले जब शेषशय्यामा शयन गर्नुहुन्छ, त्यस बेला जनलोकमा रहनेवाला सिद्धगणहरू यो आध्यात्मिक ज्ञान मार्गलाई आफ्ना हृदयमा चिन्तन गर्दछन्। यस्ता जसको चिन्तन गर्दछन्, यस्ता हजुरले आज हामीलाई दर्शन दिएर हामीलाई कृतार्थ गरिदिनु भएको छ। हामी देवताहरूको हजुरले रक्षा गर्नुभएको छ। यस्ता हजुरलाई नमस्कार छ। गन्धर्वा ऊचु, गन्धर्वहरूले यस प्रकार भने, अंशांशास्ते देव मरीच्यादय एते ब्रह्मेन्द्राद्या देवगण रुद्रपुरोगा क्रीडाभाण्डं विश्वमिदं यस्य विभूमन् तस्मै नित्यं नाथ नमस्ते करवाम। गन्धर्वहरूले भन्छन्, हे देव, मरीचि आदि ऋषिहरू, ये ब्रह्मा इन्द्र रुद्र आदि देवताहरू सब हजुरका अंश हुन्। अंशै के भनौँ, अंशका पनि अंश हुन्। हे श्रेष्ठ, यो सम्पूर्ण विश्व, यो सम्पूर्ण यो संसार, यो के हो? हजुरको क्रीडाको सामग्री हो। क्रीडा भाण्डम विश्वमिदम, हैन, हजुरको यो खेलको सामग्री हो। हे नाथ, यस्ता हजुरलाई हामी प्रणाम गर्दछौँ। हेर्नु, गन्धर्वहरूले के भने, अंशांशाह ते देव मरीच्यादय एते, एते मरीच्यादय, यी मरीचि आदि ऋषिहरू, यी अन्य देवताहरू अंशांशास्ते हजुरका अंशका पनि अंश हुन्। ल कुरा बुझ्नुहोस् है, अंशांशा अंशका पनि अंश हुन्। ब्रह्मेन्द्राद्या देवगणा रुद्रपुरोगा, यी को को? ब्रह्म इन्द्र आदि देवगणहरू, रुद्रपुरोगा रुद्र आदि यी सबै देवहरू, यी के हुन्? यी हजुरका अंश हुन्। मरीच्यादि यी के हुन्? अंशका पनि अंश हुन्। क्रीडा भाण्डम विश्वमिदं यस्य विभूमन्, हे विभूमन, हे व्यापक, हे सर्व, हे प्रभो, इदं विश्वम यस्य क्रीडा भाण्डम अस्ति, यो सारा संसार, यो सारा प्रपञ्च जसको क्रीडा खेल्नेवाला भाँडो हो एउटा, यो खेलको सामग्री हो। यस प्रकारका तस्मै नित्यम नाथ नमस्ते करवामा, यस्ता प्रभु, हे नाथ, हे स्वामी, यस्ता हजुरलाई नित्य नमस्कार गर्दछौँ। अब यी गन्धर्वहरूले यस प्रकारले स्तुति गरेपछि विद्याधरहरू, यी विद्याधरहरू पनि देवताको श्रेणीवाला हुन् है। यी विद्याधरहरूले के स्तुति गरे, यिनका बारेमा हामीले पढौँ।
अब सुन्नु मात्रै भएको छ, पुस्तकमा पनि हेर्नु भएको छ। हामी त हजुरले हेर्दा हेर्दा हेर्नुहोस् त 44 नम्बरमा पुग्यौँ है। ल, त्वन्माययार्थमभिपद्य कलेवरेऽस्मिन् कृत्वा ममाहमिति दुर्मतिरुत्पथैः स्वयि क्षिप्तोऽप्यसद् विषयलालस आत्ममोहं युष्मत् कथामृत निषेवक उद्विदस्ये। अब यहाँनिर बताइयो विद्याधरहरू के भन्दछन्, हे प्रभु यो शरीर कस्तो हो? यो शरीर पाएका छौँ, यो शरीर हो पुरुषार्थको प्राप्ति, यो साधन हो, पुरुषार्थ प्राप्तिको यो साधन हो। यस्तो देह पाएर पनि यो जीव हजुरको मायाबाट मोहित भएर म भन्दछ, मेरो भन्दछ, अभिमान गर्दछ, मै हुँ भन्छ। यो दुर्बुद्धि हो। आफ्ना आत्मीयजनबाट तिरस्कार भएर पनि अनेक प्रकारका दुर्बुद्धिमा लागिरहन्छ, असत विषयहरूको चिन्तन गरिरहन्छ। तर कहिले मन स्वच्छ भयो, हजुरको कथारूपी अमृतको जसले सेवन गर्यो त यस्ता व्यक्तिले सांसारिक मोहको त्याग गरिदिन्छन्। यस्ता व्यक्ति श्रेष्ठ हुन्। यहाँनिर के भनियो? जसले सांसारिक मोहको त्याग गरिदिन्छन् त्यस्ता व्यक्ति श्रेष्ठ हुन्। अनि जो सांसारिक मोह मायामा फसेर अनेक प्रकारको विषय वासनाको चाहना गर्दछन् ती के हुन्? दुर्बुद्धि हुन्। यसलाई हेरौँ है भाइ, 44 नम्बरमा त्वन्माययार्थमभिपद्य, त्वन्मायया अर्थम अभिपद्य, त्वन्मायया हजुरको मायामा रहेका, हजुरकै मायाका कारणले। अब हेर्नुहोस्, अर्थम अभिपद्य, अर्थम पुरुषार्थ साधनम प्राप्य। अर्थ भनेको के हो? यो पुरुषार्थ साधनलाई प्राप्त गरेर। के हो पुरुषार्थ साधन? कलेवरे सुन, अरे यो शरीर हो, यसबाट हजुरले जे चाहनुहुन्छ त्यो पुरुषार्थ गरेर प्राप्त गर्न सक्नुहुन्छ। कलेवरेस्मिन्, अस्मिन् कलेवरे, यो शरीरमा अब यसलाई प्राप्त त गर्यो, कृत्वा मम अहम इति कृत्वा, मम अहम इति अभिमानम कृत्वा, यहाँ पुगेपछि के गर्छ? अभिमान गर्छ। दुर्मति रुत्पथै स्वै, यस्तो दुर्मति उत्पथै स्वै, उत्पथै, उत्पत्तिको अर्थ के भयो? यो अनेकानेक मोहमा लैजानेवाला, कुमार्गमा लैजानेवाला पदार्थहरूको सम्बन्ध गरेर कहाँ स्वै आफू सम्बन्धी क्षिप्त, क्षिप्त भने दुखी भएर, आक्षिप्त भएर या तिरस्कृत भएर आफ्ना यी सांसारिक पदार्थहरूबाट, यसमा स्त्री, पति, पत्नी, पुत्र, धन सम्पत्ति सब सम्झनुहोस् है, यसबाट क्षिप्त तिरस्कृत भएर पनि अपि असद विषय लालसा के गर्छ? असद विषयको लालसा गर्दछ। हैन, यिनै विषयहरू मलाई भोग विलासहरू रात दिन प्राप्त भइरहन्, उनीबाट नै तिरस्कृत भएको हुन्छ, उनैको चाहना गर्छ। कस्तो गजब छ है मानव शरीर यस्तो। आत्ममोहम, अनि यस्तो आत्ममोह भएको अज्ञानीलाई युष्मत कथा अमृत निषेवक, युष्मत हजुरका कथामृत, कथारूपी अमृतको निषेवक जसले सेवन गर्दछ त्यस्तालाई, त्यस्ताले उद्विदस्येद, उद्विदस्येद, यस्तो अज्ञानलाई, आत्ममोहलाई त्यसले टाढैबाट फालिदिन्छ। जसले हजुरको कथामृतको पान गर्दैन त्यसले अज्ञानलाई हटाउन सक्दैन। यस प्रकारको यो भाव यहाँ आयो है त।
अब यसमा धेरै केही भन्नु छैन। एउटा कुरा यो सम्झनु होला, एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने यसमा यसको सार एउटा कुरा भनौँ, एउटा यसको सार भनेपछि हे भगवान, हजुरको कथा श्रवण नगरिकन अहंकारको निवृत्ति हुनेवाला छैन, यो यसको सार हो। भगवानको कथा नसुनिकन हजुरको यो अनेकानेक अहंकार आदि, यो मायाद्वारा प्रदत्त अहंकार आदिबाट निवृत्ति हुँदैन। यही हो। अर्थ शब्द दिएको छ नि, यो पुरुषार्थ हो। पुरुषार्थको साधन यो शरीर हो। यो शरीरलाई पाएपछि पनि मायामा मोहित भएर यसै शरीरमा अहम गर्छ, मम भन्छ, अभिमान गर्छ। यो अज्ञानैमा घेरिएको, यसबाट कब मुक्ति मिल्ला? हजुरको कथारूपी अमृतलाई जब सेवन गर्दछ। अनि यस प्रकारले जब कथारूपी अमृतमा डुब्दछ, अहमता ममताको त्याग गरिदिन्छ। अनि यो मानव कस्तो छ? संसारैबाट बारम्बार अपमानित भएर त्यसैलाई फेरि प्राप्त गर्ने प्रयास गर्दछ। अगाडि पढौँ है त, अलिकति पढौँ कि कति छ, बढिया श्लोक छ। अझ खालि उच्चारण मात्रै गर्ने समय होला। ब्राह्मणा ऊचुः त्वं क्रतुस्त्वं हविस्त्वं हुतास स्वयं त्वं हि मन्त्र समिद्दर्भ पात्राणि च त्वं सदस्यर्त्विजो दम्पति देवता अग्निहोत्रं स्वधा सोम आज्यं पशु। ल है, यस्तै पढ्नु होला है, यस्तै पढ्नु होला। त्वं क्रतुस्त्वं हविस्त्वं हुतास स्वयं त्वं हि मन्त्र समिद्दर्भ पात्राणि च त्वं सदस्यर्तिजो दम्पति देवता अग्निहोत्रं स्वधा सोम आज्यं पशु। अब यहाँ अलग अलग छन्द छन् है सबमा, प्रत्येक श्लोकमा अलग अलग छन्द यो दिएको छ। हे प्रभु, ब्राह्मणहरूले के भने, अब यो श्लोक उच्चारण गरिहाले थियो, अलिकति यसका बारेमा भनिहालौँ। त्यहाँ यज्ञका ब्राह्मणहरूले के भनेका छन्? हे प्रभु, त्वं क्रतुः, त्वं क्रतु हजुर यज्ञ स्वरूप हुनुहुन्छ। त्वं छ है, त्वं हवि, यो यज्ञमा हवन गरिनेवाला हवि पनि हजुर हुनुहुन्छ। त्वं हुताश स्वयं, हुताश भन्नाले यो अग्निलाई के अरे आहुतिलाई स्वीकार गर्नेवाला अग्नि पनि, यो हवन गरिएको हविलाई भक्षण गर्नेवाला अग्नि पनि हजुर नै हुनुहुन्छ। त्वं हि मन्त्र, हजुर नै मन्त्र हुनुहुन्छ। त्वं हि समित, हजुर नै समिधा हुनुहुन्छ। हजुर नै त्वं हि दर्भ, हजुर नै कुशा हुनुहुन्छ। त्वं हि पात्राणि च, यज्ञका जति पात्र राखिएका छन् यी सबै पात्र पनि हजुर नै हुनुहुन्छ। हजुर यज्ञ, हजुर हवि, हजुर अग्नि, हजुर मन्त्र, हजुर समिधा, हजुर कुश, हजुर पात्र, सबै हजुर नै हुनुहुन्छ। त्वं सदस्य ऋत्विजो, त्वं सदस्य, यदि यज्ञमा जो जो आएका ब्राह्मणहरू छन्, जो सदस्य बनेर आएका छन्, ऋत्विज बनेर आएका छन्, यो सदस्य ब्राह्मण पनि हजुर हुनुहुन्छ, ऋत्विज पनि हजुर हुनुहुन्छ। अनि दम्पति देवता, यजमान र यजमानका पत्नीका रूपमा जो दम्पति यो कार्यलाई गर्न यहाँ बसेका छन्, यी दम्पति पनि हजुर नै हुनुहुन्छ। यो यज्ञका देवता पनि हजुर हुनुहुन्छ। अग्निहोत्रम स्वधा, अग्निहोत्र हजुर हुनुहुन्छ, स्वधा हजुर हुनुहुन्छ। अनि यसमा सोम हैन, यो जो सोम रस चढाइन्छ यो पनि हजुर हुनुहुन्छ। यो आज्यम, यसमा घिउ पनि हजुर हुनुहुन्छ। पशु, यज्ञ पशु पनि हजुर नै हुनुहुन्छ। यसमा यस जति पनि सामग्रीहरू यसमा राखिएका छन्, यसमा राखिएका सबै सामग्री प्रभु यज्ञ हजुर, यज्ञको सामग्री हजुर, यज्ञमा काम गर्नेवाला सदस्य ब्राह्मण हजुर, अनि यज्ञ गराउनेवाला यजमान पनि हजुर नै हुनुहुन्छ। त यो वाला यो श्लोक बडा राम्रो छ हैन। यज्ञमा यज्ञ पुरुष भगवानका अतिरिक्त अरू कोही पनि छैनन्। सब परम पुरुष परमात्मा नै हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आनन्द आइरहोस्, अध्यात्ममा मन लागोस्, भगवानप्रति प्रेम जागृत होस्। सबै दिनभर हुनेवाला कार्य भगवानकै प्रेरणाले भइरहेका छन्, यस्तो आफ्नो मनमा चिन्तन गर्दै आजको स्वाध्यायबाट यो विराम लिउँ। हरि ओम तत्सत्।